धन्यवाद छ परमेश्वर प्रभु येशू, तपाईको प्रशंसा, तपाईको महिमा अनि तपाईको अनुग्रह आज असल बिहानी प्रभु तपाईले दिनुभयो। मेरो यहोवा तपाईलाई धन्यवाद चढाउँदछु। हे स्वर्गीय पिता, तपाईको पवित्र आत्मालाई धन्यवाद छ आजको असल बिहानी तपाईले दिनुभएको निम्ति। मेरो परमेश्वर तपाईले असाँच्चीकै हामीलाई असल गरिकन यो दिन दिनुभएको छ प्रभु। म विशेष गरिकन प्रार्थना गर्दछु आजको असल बिहानीमा तपाईको नाउँलाई पुकार्न पाउँदा प्रभु म तपाईलाई हृदयबाट नै धन्यवाद दिँदछु मेरो यहोवा। हो प्रभु येशू, आजको दिनमा गरिने काम, कुरा, यात्रा तपाईको सुसमाचारमा प्रभु तपाईले प्रशस्त आशिष दिनुहोस्। महान परमेश्वर, तपाई परमेश्वरलाई धन्यवाद छ यहोवा येशू, तपाईको प्रेमले हामीलाई भर्नुभएको निम्ति धन्यवाद छ, हामीलाई चलाउनु भएको निम्ति धन्यवाद छ। म प्रार्थना गर्दछु आजको यो असल बिहानीमा अनि परमेश्वर आज अहिले बिहानबाट बेलुकासम्म गरिने हरेक काम, कुरा, यात्रा, तपाईको सुसमाचार अनि यो प्रार्थना जो जतिले सुन्दै हुनुहुन्छ हरेकलाई तपाई परमेश्वरको सामर्थ्य चाहिएको छ। परमेश्वर हरेकलाई तपाई परमेश्वरमा रहिकन तपाई परमेश्वरले आफ्नो बाहुलीको छत्र छायामा राख्नुहोस्। परमेश्वर असल मार्गदर्शन देखाउनुहोस् प्रभु। आजको दिनदेखि रोगहरूबाट छुटकारा दिनुहोस् परमेश्वर। आजको दिनबाट हुन सक्छ परमेश्वर आज कति मानिसहरू आज यो संसारबाट विदाई हुनुभएको छ प्रभु, तपाईको प्रेम साँच्चीकै छ परमेश्वर। आज ती व्यक्तिहरूले यो दिन देख्न नपाए पनि प्रभु दुःख कष्टमा सङ्कष्टमा परेको परिवारलाई तपाई परमेश्वरको शक्तिको सामर्थ्यको आवश्यकता छ मेरो अब्बा पिता। अनि यो बिहानमा गरेको प्रार्थनाद्वारा प्रभु यो प्रार्थना सुन्नुहुने हरेक व्यक्तिलाई तपाई परमेश्वरले प्रेममा राख्नुहोस् अनि तपाई परमेश्वरले शक्तिमा परिवर्तन गर्नुहोस् अनि तपाई परमेश्वरले बलमा परिवर्तन गर्नुहोस्। रोगीहरूलाई प्रभु आजको दिनदेखि यसै समयबाट प्रभु सबै रोगहरू चङ्गाए गर्नुहोस् अनि निरोगीको जीवनयापन गर्नमा तपाई परमेश्वरले परिवर्तन गर्नुहोस्। मेरो परमेश्वर तपाईको छोरा छोरी तपाईका भाइ बहिनीहरू सबै यो संसारमा छन्, तपाई परमेश्वरले नै आज सबै छत्र छायामा राख्नुहोस् परमेश्वर। तपाईको प्रेम र कृपाले भर्नुहोस् मेरो अब्बा पिता। तपाईलाई धन्यवाद चढाउँदछु। हो प्रभु, अरू कोही छैन यो पृथ्वीमा तपाई जस्तो। अनि तपाईले भन्नुभएको तपाईको वचनलाई प्रभु पुरा गर्नलाई तपाई परमेश्वरको शक्तिको आवश्यकता छ अनि तपाईको उपस्थितिको आवश्यकता छ। आज सबैलाई तपाई परमेश्वरको शक्तिमा, तपाई परमेश्वरको नाउँमा, तपाई परमेश्वरको हजुरीमा आइकन प्रभु तपाईमा सबैले घुँडा टेके तापनि परमेश्वर आज कति मानिसहरूले तपाईलाई तुच्छ ठानेका होलान् प्रभु, ती व्यक्तिहरूलाई पनि तपाईले क्षमा गर्नुहोस् परमेश्वर। हुन सक्दछ परमेश्वर यो बिहानीमा कति छोराछोरी तपाईँको यात्रामा हुनुहुन्छ, हरेकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अहिले बिहानदेखि बेलुकासम्म तपाईँ परमेश्वरले हाम्रो सबै कुरामा सहायता गर्नुहोस् मेरो परमेश्वर। कति परिवारहरू टुटेका छन् परमेश्वर, त्यो परिवारमा तपाईँले मेलमिलाप दिनुहोस्। कति हृदयहरू दुखेका छन् प्रभु, त्यो हृदयमा तपाईँले मलमपट्टि लगाउनुहोस्। कति तपाईँका छोराछोरी यो प्रार्थनाको तिर्खाएका छन् प्रभु, ती प्रार्थनामा तिर्खाएका व्यक्तिहरूलाई पनि तपाईँ परमेश्वरले आज वचनको आशिष, वचनको शक्ति, प्रार्थनाको सामर्थ्यद्वारा प्रभु निको चङ्गाई गर्नुहोस् मेरो यहोवा। तपाईँलाई धन्यवाद दिँदछु। हो मेरो पवित्र आत्मा, तपाईँलाई म धन्यवाद चढाउँदछु प्रभु। तपाईँ परमेश्वर आज असल गरिकन यो समयमा, यो दिनमा तपाईँको उपस्थितिले भर्नु भएको छ। हो मेरो यहोवा, तपाईँलाई धन्यवाद छ प्रभु। जो जसले यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। निगाह शक्ति सामर्थ्यमा परिवर्तन गर्नुहोस् प्रभु। यो बिहानीमा चढाएको अन्तर बिन्ती प्रार्थना तपाईँले सुन्नुहोस् मेरो परमेश्वर। सबै कुरामा आशिष अनुग्रह दिनुहोस् मेरो यहोवा। तपाईँ आशिषको परमेश्वर, आशिषको मूल, आशिषको झरी हुनुहुन्छ मेरो प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु मेरो परमेश्वर। हो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रार्थना सुन्नुहुने हरेकलाई शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो प्रार्थना सुन्दै गर्नुभएको हरेकलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् भनिकन शक्ति सामर्थ्य आशिष माग्दछु येशूको नाउँमा, आमेन।